एक थान मन्त्रीमण्डल यो आन्दोलनमा के भन्छु भने हाईज्याक भयो, यतिका लागि होइन, परिवर्तन हुन्छ त। अब फागुन 21 गते चुनाव हुन्छ, को जित्छ? केपी शर्मा ओली जित्छ, शेरबहादुर देउपा जित्छ, प्रचण्ड जित्छ। झिक्दे गाँड भनेको थप्दे गाँड भयो। अहिले यो आन्दोलनबाट सीमित मान्छे मन्त्री बाहेक केही पनि हुँदैन। तपाईँ नेपाली जनता भ्रम नपर्नुहोस्। यो राज्य प्रणाली त तासको घर जस्तो रहेछ, बालुवाको घर हुन्छ नि, बालुवाको महल, अलिकति केही गर्ने बित्तिकै समाप्त भयो। यो कसले यो आगजनी गर्यो र कसले यो विदण्डा गर्यो राम्रोसँग अनुसन्धान भएन भने हेर्नुहोस् त, जो जो मान्छे मन्त्री भए नाम लिन्न म, तपाईँ आफै अनुसन्धान गर्नुहोस् यसको पछाडिको कारण के छ। हामी लहै लहैमा त हिँड्दै छैनौँ। अनि कस्तो संविधान ल्याउँछौँ त सिङ्गापुर र स्विजरल्यान्ड बनाउने? कथम कदाचित यो आन्दोलनले देशको सीमा झन्डा पनि र तपाईँको नक्सा पनि समाप्त हुन सक्छ। यसको पछाडिको शक्तिको हेर्नुभएको छ? जबसम्म यसको पछाडिको शक्ति पत्ता लगाउनुहुन्न। मन्त्रीमण्डलमा पनि छन्, नकाब उतार्नुहोस्, 6 महिने मन्त्री हुनुहुन्छ, तर देश रहेन, जनताले फेरि तिम्रो विरुद्धमा आउँछ जनता भन्दै रोजगार त छैन। के भयो त? हाम्रा पहिलेका हिसाब किताब खोज्नु नपर्ने, सबलाई रोजगार हिसाब किताब खोज्नु नपर्ने, घर घरमा ग्यासका हिसाब किताब खोज्नु नपर्ने, पानी जहाजका हिसाब किताब खोज्नु नपर्ने, चाइनाको रेल कहाँ गयो अहिले? अनावश्यक चाहिँ विवाद ल्याएर फेरि नेपालको आन्दोलन जेनजीको यो जति चाहिँ उहाँ चाहिँ शहीद हुनुभयो, उहाँका लागि हार्दिक समवेदना, उहाँका परिवारलाई धैर्यता धारण गर्न म शक्ति दियोस् भन्छु। जसरी 46 सालमा व्यवस्था परिवर्तन भयो, 62-63 सालमा शासन व्यवस्था परिवर्तन भयो, सङ्घीयताको विरोध गरेको जनताले, भ्रष्टाचारको विरोध गरेको, यो सरकारले छानबिन गर्न सक्छ, कारवाही गर्न सक्छ? केही पनि गर्न सक्दैन। र अहिले हामी नेपाली जनता, नेपालमा एउटा उखान छ, टाउको दुखाइमा नाइटामा तेल लाई भन्छ नि। यो सरकारले छानबिन गर्ने हैसियत छ? प्रहरीको गृह मन्त्रालय अघि मैले भने 48 करोडको आयो, छानबिन हुन्छ? 46 साल यताको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्तिको छानबिन हुन्छ? हुँदैन। नेपालको आन्दोलनको इतिहासमा सबभन्दा ठुलो आन्दोलन यो 82को आन्दोलन, जेनजी आन्दोलन। तर नेपालका जम्मै आन्दोलन सम्झौतामा समाप्त भए। 7 सालको आन्दोलन सम्झौतामा समाप्त भयो, हाम्रो कोशी नदी गयो। 46 सालको आन्दोलन सम्झौतामा समाप्त भयो, हाम्रो महाकाली नदी र टनकपुर गयो। 62-63 सालको आन्दोलन सम्झौतामा समाप्त भयो, हाम्रा नेपालका जलस्रोत कुनै पनि रहेनन्। अब अहिलेको आन्दोलन पनि सम्झौतामा टुङ्गियो। अब हरेक आन्दोलनमा व्यवस्था परिवर्तन भयो। यो सबभन्दा ठुलो आन्दोलनमा यो काम नलाग्ने व्यवस्था किन परिवर्तन भएन? यही थियो त जनताको माग। नेपालमा कहिल्यै चुनाव नभएको भए, चुनावको माग गरेको भए चुनाव गर्नु ठुलो उपलब्धि थियो। संसद विघटनको माग भएको भए संसद विघटन गर्नु ठुलो उपलब्धि थियो। तर झिक्दे गाँड भनेको थप्दे गाँड भयो। अहिले यो आन्दोलनबाट सीमित मान्छे मन्त्री बाहेक केही पनि हुँदैन। तपाईँ नेपाली जनता भ्रम नपर्नुहोस्। आयोग बनाउने, जनतालाई ठुल्ठुला आश्वासन दिने खुब काम हुन्छ, तर 46 सालको मल्लिक आयोगको कारबाही भयो? भएन। 62को उसको तपाईँको रायमाझी आयोग 62को आन्दोलनको प्रतिवेदन कारबाही भयो? भएन। अब अहिले कार्की आयोगको प्रतिवेदन कारबाही हुन्छ? हुँदैन। भ्रम नपर्नुहोस्। 886 संसद किन चाहियो? जनताले त्यसको विरोध गरेको। लोकतन्त्रको अनुहार शेरबहादुर देउका घरमा राखेका पैसा र सुनका गड्डीले देखाउँछ। लोकतन्त्रको अनुहार प्रचण्डका घरमा भएको ढिकुटीले देखाउँछ।
अनि यो लोकतन्त्रको अनुहार केपी शर्मा ओलीका घरमा भएको सुनको हात्तीले देखाउँछ कम्युनिस्ट नेता। अनि हामी के भन्छौँ, एक थान मन्त्रीमण्डल। यो आन्दोलनमा के भन्छु भने हाइज्याक भयो, यतिका लागि होइन, परिवर्तन हुन्छ त। अब फागुन 21 गते चुनाव हुन्छ, को जित्छ? केपी शर्मा ओली जित्छ, शेरबहादुर देउपा जित्छ, प्रचण्ड जित्छ। हात्ती आयो हात्ती आयो फुस्सा, हामी केटाकेटीमा खेल्थ्यौँ। के भयो त? केही थान मान्छेहरू मन्त्री भए, बारबराका चाहिँ तपाईँको चाहिँ के चाहिँ एनजिओका मान्छेहरू मन्त्रीहरू भए, एनजिओ चलाउने मान्छे मन्त्री भए। यी जम्मै नेताको सम्पत्ति छानबिन हुन्छ हुँदैन? उद्घाटन छालिसके आज गृह मन्त्रालयको 48 करोड सुरु देखिसक्नुभयो राजधानी पत्रिकामा। यही हो धन्दा। अब भोलि अर्को मन्त्रीको आउँछ, पर्सि अर्को मन्त्रीको आउँछ। हाम्रो 62-63 सालको आन्दोलन लिएर 72 सालको संविधानले हेर्नुहोस् त हाम्रा राज्यका संरचना कहाँ रहेछ, पुलिस के गर्दो रहेछ, सशस्त्र के गर्दो रहेछ, हाम्रो नगरपालिकाको दमकल के गर्दो रहेछ, कति हेर्नुहोस् त कमजोर। यो राज्य प्रणाली त तासको घर जस्तो रहेछ, बालुवाको घर हुन्छ नि, बालुवाको महल, अलिकति केही गर्ने बित्तिकै समाप्त भयो। यो कसले यो आगजनी गर्यो र कसले यो विदण्डा गर्यो राम्रोसँग अनुसन्धान भएन भने अहिलेका कार्कीको आयोगलाई म निवेदन गर्छु यहीँबाट, पुष्पकमल दाहाललाई एक हप्ता अगाडि सिंहदरबार डढ्दैछ भन्ने कसरी थाहा भयो? पुष्पकमल दाहाललाई यहाँ ठुल्ठुला घटना घट्दैछन्, केपी शर्मा ओली चाँडो सरकार छाड्देऊ भनेर कसले चाहिँ थाहा भयो? अनि बालनले आफ्नी श्रीमतीलाई हस्पिटल लाँदा सिंहदरबार डढाइदिन्छु भनेको किन सिंहदरबार डढो? यत्रो आगजनी हुँदा नगरपालिकाका दमकल किन आउँदैनन्? आन्दोलनकारी पनि एउटै, दमकलको मालिक पनि एउटै, उहाँहरूलाई यो देश समाप्त पार्नु थियो। कथम कदाचित यो आन्दोलनले देशको सीमा झन्डा पनि र तपाईँको नक्सा पनि समाप्त हुन सक्छ। यसको पछाडिको शक्तिको हेर्नुभएको छ? जबसम्म यसको पछाडिको शक्ति पत्ता लगाउनुहुन्न, ती एनजिओ पत्ता लगाउनुहुन्न, ती एनजिओबाट परिचालित मान्छे पत्ता लगाउनुहुन्न, छन् खराब हालत हुन्छ हाम्रो। एउटा आज घटना हेरे, अफगानिस्तानमा अमेरिकन सेना फिर्किएको थियो, फेरि अमेरिकनले बलरामपुर भन्ने एयरपोर्ट माग्यो, अफगानिस्तानले दिन्न भनौ। अहिले अमेरिकन सेना जाँदैछ अफगानिस्तानमा। नेपालको इतिहासमा कुनै सरकारलाई दलाई लामाले स्वागत गरेको थिएन, शुभकामना दिएको थिएन। दलाई लामाले मात्रै दिएन, दलाई लामाको अर्को पुस्ताले पनि दियो, अब हुने दलाई लामाले पनि दियो। यसको पछाडिको कारण के हो? यी मान्छे के आधारमा छनौट भए? यिनको मापदण्ड के हो? यी कसैले जेनजी आन्दोलनको ज बोलेका थिए? हेर्नुहोस् त, जो जो मान्छे मन्त्री भए नाम लिन्न म, तपाईँ आफै अनुसन्धान गर्नुहोस् यसको पछाडिको कारण के छ। हामी लहै लहैमा त हिँड्दै छैनौँ। अनि कस्तो संविधान ल्याउँछौँ त? सिङ्गापुर र स्विजरल्यान्ड बनाउने खण्डहर बनाइदियो नि त। प्रचण्डले बालुवाटारमा प्रकट हुँदा एसियाको माथि भन्थ्यो, एसियाको माथि त पुर्याइदिइहाल्यो नि। कुनै संरचना छैनन्, अड्डा अदालत छैनन्, कुनै जेलका कैदी छैनन्। भागेका कैदीले श्रीमती मार्न थालिसके, रेप गर्न थालिसके। लोकतन्त्र यही होइन दिनेश त्रिपाठीको? उहाँ त यसको अनुभवी मान्छे, बडा लोकतन्त्रवादी हुनुहुन्थ्यो। यही लोकतन्त्रले प्रचण्ड घरमा यो अवस्था पुर्यायो, यी नेताको घरमा समस्या समाधान भयो त। अहिलेको सरकारलाई ठुलो अपेक्षा नगर्नुहोस्, यो शुद्ध खिलराजको सरकार हो। एक थान प्रतिवेदन देलान्। अहिले यो जुन जेनजी आन्दोलनमा दमन भएका मान्छे मारेकोमा कुनै प्रतिवेदन चाहिँदैन। हाम्रो सुरक्षा निकाय प्रहरी छ, सरकारी वकिल छ, त्यो सरकारी वकिल र प्रहरीले अनुसन्धान गरेर यो अनावश्यक गोली चलाउने र मान्छे मार्ने आदेश दिने मान्छेलाई किन अहिलेसम्म कारवाही हुँदैन? यसको अर्थ के हो भने यो त देखाउने दाँत मात्रै हो, चबाउने दाँत त अर्कै छ। यो पनि अहिलेको के कार्की जुन आयोग बनेको छ त्यो कार्कीले यो अनुसन्धान गरौँ। सिंहदरबारमा जल्दा र सर्वोच्च अदालत जल्दा र जिल्ला अदालत जल्दा किन दमकल आउँदैन? बालनले डढाइदिन्छु भनेको किन सार्थक भयो? प्रचण्डले सिंहदरबारको आगो लाग्छ भन्ने किन सार्थक भयो? कसले आगो लाग्यो? यो सरकारले छानबिन गर्ने हैसियत छ? प्रहरीको गृह मन्त्रालय अघि मैले भने 48 करोडको आयो, छानबिन हुन्छ? 46 साल यताको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्तिको छानबिन हुन्छ? हुँदैन। यो अर्कै उद्देश्य, हामीहरूले नदेखेको उद्देश्य, अरू ठुलो उद्देश्यका लागि यो परिवर्तन भयो। यो परिवर्तनका पछाडि को को थिए भन्ने कुरो त तपाईँले देखिहाल्नुभयो नि। को को यसका पछाडि थिए, कसले यो संविधान जोगाए? राष्ट्रपति कार्यालय डढाउने, तर राष्ट्रपति यिनैलाई सलोट हानेर सेना बस्ने, यसैलाई सलोट हानेर सुशीला कार्कीले मन्त्रीमण्डल बनाउने, कुनै मन्त्रीका घर बाँकी छैनन्, सिंहदरबार बाँकी छैन, तर फेरि आएर यिनै मान्छे हुने। यो अर्थ जनताको यो माग होइन। जनताले व्यवस्था परिवर्तन खोजेको। जसरी 46 सालमा व्यवस्था परिवर्तन भयो, 62-63 सालमा शासन व्यवस्था परिवर्तन भयो, सङ्घीयताको विरोध गरेको जनताले, भ्रष्टाचारको विरोध गरेको, यो सरकारले छानबिन गर्न सक्छ, कारवाही गर्न सक्छ? केही पनि गर्न सक्दैन। र अहिले हामी नेपाली जनता, नेपालमा एउटा उखान छ, टाउको दुखाइमा नाइटामा तेल लाई भन्छ नि। अहिले यो चुनाव भनेको नाइटामा तेल लाई हो। नाइटामा तेल लाएर टाउको दुख्न घट्छ? घट्दैन। चुनाव हाम्रो माग होइन। पहिले भ्रष्टाचारीलाई छानबिन, भ्रष्टाचारीलाई जेल, सुशासन, सङ्घीयता खारिज, त्यो हाम्रो माग भएको ठाउँमा अनावश्यक चाहिँ विवाद ल्याएर फेरि नेपालको आन्दोलन, जेनजीको यो जति चाहिँ उहाँ चाहिँ शहीद हुनुभयो, उहाँका लागि हार्दिक समवेदना, उहाँका परिवारलाई धैर्यता धारण गर्न म शक्ति दियोस् भन्छु। तर फेरि नेपाली जनता उठ्नु पर्न सक्छ है। फेरि धोका भयो, हाइज्याक भयो, एक ठाउँबाट हिँडेको प्लेन अर्कै ठाउँमा गयो। यो नेपाली जनताको माग नभएको कारणले हामी नेपाली जनता सचेत हौँ है। अहिलेसम्म हामी अन्ध समर्थक भएर यहाँ आइपुग्यौँ। अब फेरि कसैको हामी अन्ध समर्थक भयौँ भने हाम्रा छोरा नातिले देश नेपाल भन्न पाउँदैनन्, नेपाली भन्न पाउँदैनन्। त्यो हालत छ। रोजगार छ छैन, के भयो त? हाम्रा पहिलेका हिसाब किताब खोज्नु नपर्ने, सबलाई रोजगार हिसाब किताब खोज्नु नपर्ने, घर घरमा ग्यासका हिसाब किताब खोज्नु नपर्ने, पानी जहाजका हिसाब किताब खोज्नु नपर्ने, चाइनाको रेल कहाँ गयो अहिले? जम्मै गफाडीका गफ, गजाडीका गफ बाहेक केही भएनन्। हेर्नुहोस् त, यस्तो अवस्थामा देश छ। त्यसैले म पत्रकारलाई भन्छु, आम नेपाली जनतालाई भन्छु, ठन्डा दिमागले सोचौँ है, नकाब उतारौँ। जसले नकाब राखेको छ, नकाबधारी अहिले संसदमा यो मन्त्रीमण्डलमा पनि छन्, नकाब उतार्नुहोस्। 6 महिने मन्त्री हुनुहुन्छ, तर देश रहेन, जनताले फेरि तिम्रो विरुद्धमा आउँछ जनता भन्दै यो अहिलेको जुन बडा दसैँ, यसले जम्मैलाई सद्बुद्धि होस् है नेपाली जनता। हाम्रा पुस्ताले यो देश नगुमाओस्, आउँदो पुस्तालाई हामी सम्पन्न, शक्तिशाली र भ्रष्टाचार नभएको देश हस्तान्तरण गर्न सकौँ भन्दै बिदा हुन्छु। धन्यवाद।